अब हामी माथिल्लो गोठमा जाँदैछौँ।
खाँदा खाँदा साथीहरू।
घाँस त भस्मै दामी ल्यायो त कान्छाले। तगडा छ है क्या केटा।
हजुर, तगडै।
गोछाड पनि भस्मै ल्याएको छ क्या है?
दामी खराया पालन। बिहानै गएर घाँस ल्याउनु हुन्छ है?
अँ त।
भुइँसान पानी भए भन्नु भयो क्या हो?
हजुर, बान्ने, हजुर, बान्ने।
दुहुना छन् कि छैनन्?
एउटा भैँसी दुहुना, एउटा भैँसी ब्याउने।
हामी अहिले गोरस खान पाउँछ कि नाइ? ल, ल, ल। ए, यो चाहिँ भैँसी बान्ने गोठ अनि पारी मान्छे बस्ने गोठ चाहिँ पारी है?
पारी। पारी भैँसी बान्ने, पारी मान्छे बस्ने।
हामी भैँसी गोठबाट उहाँहरूको बस्ने गोठतिर जाँदैछौँ।
यसरी अगाडि खाइदियो त।
ल दामी निकाल टुसा। आहा, यो निकाल टुसाको तरकारी साँझ चाहिँ आलुतिर बनाएर चट्ट खाने गाइजहरू। फाजु, हामी चाहिँ हजुरको गोठमा आएका छौँ लेकतिर स्याउ खान, आरु खान। यी आरु खान यो हाम्रो चाहिँ नानीहरू टन्न आइरहेछन्। एउटा चाहिँ हाम्रो चाहिँ सामाजिक परिचालक हाम्रो अधिकृत भाइ पनि अर्जुन बहादुर साईजी पनि आउनुभएको छ लेकतिर घुम्न। हामी हेर्नु न टन्न बाबुहरूले चाहिँ आरु टिपेका चाहिँ छन्। हामी अब चाहिँ स्याउ मागेर खान्छौँ। गाउँले जीवनमा कति चाहिँ उच्च छाती र चाहिँ चौडा मन भएका मान्छेहरू हुन्छन् भन्ने कुरा हामी यो भिडियोबाट हजुरहरूलाई चाहिँ देखाउँछु गाइजहरू। अब हामी लेकतिर उहाँको चाहिँ के भन्छ बगैँचामा फलेको स्याउ मागेर खाँदैछौँ है। वा हेर्नु त गाइजहरू, उहाँले हामीलाई चाहिँ स्याउ दिँदै हुनुहुन्छ, हामी चाहिँ स्याउ खान्छौँ। ल अरू सबैले पनि चाहिँ स्याउ खाने भए उहाँको चाहिँ बगैँचामा आएर किनेर खान मिल्छ है। एक दुई दाना त उहाँले चाहिँ स्वागत गर्नुहुन्छ, समग्रमा चाहिँ किनेर खान चाहिँ मिल्छ।
स्वागतको लागि
जाउँ।
ल लेकतिर बगैँचामा, मेरो बगैँचामा फलेको स्याउ यो स्वागतको लागि हजुरलाई।
धन्यवाद। हेर्नु न गाइजहरू, आहा कस्तो दामी स्याउ फल्दो रहेछ है।
त्यत्तिकै छ।
धेरै दामी स्याउ फल्दो।
त्यो बिहान दिनबाट ल्यायौँ के।
ओ त्यो सफा गरेर ल्याएछ त।
त्यो पानी त्यहाँ आउँछ।
जाऊ बाबु, सफा गरेर ल्याऊ।
पानी आउँछ।
चाखौँ है।
ल ल खानु।
एकदम मिठो रहेछ, खाऊ न खै। ल खाऊ, तिमीहरू पनि खाऊ त। ल। तिमी पनि खाऊ न। गोठ यहीँनिर छ क्या है? ए। कहाँ रातापाटन जानुभयो? के छ, गोरु खोज्न? ए, हामीतिर हेर्न मिल्दैन। कहाँ बिहान जानुभयो? को को जानुभएको थियो? ए।
औ, जुम्लिया यहाँ यतिका यहाँ लगे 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 देखे अनि जुम्लिया।
मौराले तिमी पनि टोक्छ र? कहिले टोक्थ्यौ?
मौराले टोक्थ्यो। ए ल, मौरीले नजिस्क्याउनु नि है। ल ल ल। ए,
उतापट्टिको दुहुनो छ, यो ब्याउने भने।
हामी चाहिँ दही दुध खान पाउँछ त हजुरको गोठमा?
पाइन्छ।
एहे ल ल ल, आज हामी हजुरको गोठमा आएका चाहिँ छौँ।
दुधमा पाउने।
हेर्नु न, गाउँले जीवन कति दुखदायी र कति चाहिँ कष्टप्रद छ, तर पनि रमाइलो छ, साह्रै रमाइलो।
यही छ रमझम, के गर्ने, कष्ट गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, यही रमाइलो लागेको छ भनौँ।
ठिक छ। अनि ठिक छ।
गर्ने।
यो बाँझ है?
हजुर, बाँझ।
आहा, भैँसीको दुध खाने, कुराउनी खाने, बाँझ ल्याउने, जिन्दगी रमाइलो छ है।
डाले घाँस। एकदम एकदम।
ठिक छ, ठिक छ।
काममा कस्तो प्रेसर हुन्छ क्या?